सबैजनालाई जय मसीह। म लक्की पाण्डेको धेरै समयपछि म यसरी जय मसीह टिभी च्यानलमा उपस्थित भएको छु र संसारभरिबाट जसले हाम्रो यो जय मसीह टिभी च्यानल हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णमा फेरि पनि म लक्की पाण्डेको तर्फबाट र गणेश विशीको तर्फबाट जय मसीह। अनि हाम्रो जय मसीह टिभीले विशेष गरेर परमेश्वरको जीवित वचन अनि परमेश्वरका दासहरूले पाउनुभएको अनि आशिष, उहाँहरूको जीवन गवाई अनि विभिन्न आशिषका अनि शब्दहरू लिएर हामी जय मसीह टिभीमा उपस्थित हुने गर्दछौँ। आज पनि हामी विशेष रोचक प्रसङ्गमा आएका छौँ, किन भन्दा म आज पश्चिम नेपाल अथवा मध्य पश्चिमको केन्द्रबिन्दु नेपालगञ्जमा आएको छु र आज मेरो बिचमा हुनुहुन्छ मेरो आदरणीय मित्र गणेश विशी। अनि उहाँसँग मेरो धेरै लामो समयदेखि चिनजान छ र हामी केही समय काठमाडौँमा सँगै पनि एउटा मिसनमा काम गर्थ्यौँ र प्रभुको राज्यमा अनि प्रभुको राज्य वृद्धि र सुसमाचारी सेवाकाईमा हामी व्यस्त हुन्थ्यौँ। र आज म ढिलो नगरी उहाँसँग म केही छोटो कुराकानी गर्न गइरहेको छु। गणेश सर, तपाईँलाई हाम्रो जय मसीह टिभी च्यानलमा स्वागत छ।
धन्यवाद सर, यो अनुग्रह आशिषको निम्ति प्रभुलाई महिमा भएको होस् र सम्पूर्ण प्रभुका दास छोराछोरीहरू जसले चाहिँ आज यो जय मसीह च्यानललाई हेरेर बस्नुभएको छ सबैलाई हृदयबाट म जय मसीह भन्न चाहन्छु। र अब लक्की सरलाई पनि धेरै धन्यवाद सर, फेरि पनि यसरी धेरै वर्षको अन्तरालपछि नेपालगञ्जमा आउनुभयो अनि यसरी भेटघाट गर्ने मौका पाइयो र आज यसरी तपाईँसँग बस्न पाउँदा एकदम खुसी भएको छु म।
गणेश सर, पक्कै पनि हाम्रो यो भेट चाहिँ हाम्रो धेरै लामो समयपछि भएको होइन, अनि हामी विशेष गरेर काठमाडौँमा हामी सुसमाचारी सेवाकाईमा हामी व्यस्त हुन्थ्यौँ होइन।
हजुर हजुर, हामी अभ्यस्त थियौँ त्यति बेला सर, अब चाबेलमा बस्थ्यौँ है, अनि त्यो दिनहुँ प्रभुको लागि हामी त्यो गल्ली के त्यो सबै गल्लीहरू जे होस् हामीले दौडेकै थियौँ प्रभुको राज्यको निम्ति।
हजुर हजुर हजुर।
खुसी लाग्छ त्यो पलहरूलाई सम्झेर धेरै वर्षपछि।
हो, एकदमै हो। हामी विशेष गरेर हामी कहिलेकाहीँ काभ्रेतिर होइन, नुवाकोटतिर अनि सिन्धुपाल्चोकतिर पनि हामी जाने गर्थ्यौँ होइन।
हजुर हजुर हजुर, एकदम। अझ त्यति बेला के थियो भन्दाखेरि सर, एकदम त्यो क्षेत्रमा पानी चाहिँ पर्ने के, त्यही हो हाम्रो नेपालगञ्ज भनेको त्यति पानी पर्दैन।
पानी। हजुर हजुर
नेपालगञ्ज जाडो बेला जाडो हो, गर्मीको बेला गर्मी हो, तर पानी चाहिँ त्यसरी पर्दैन।
हजुर।
त्यो ठाउँमा पानी चाहिँ धेरै परेको बेला धेरैचोटि अप्ठ्यारो पनि पऱ्यो हामीहरू।
हो, तपाईँलाई याद छ हामी एकचोटि झोर गएको बेलामा, झोर सामाकोशीबाट हामी यो उत्तरतिर त्यहाँ एउटा गाडी पनि नपाइने होइन,
हजुर मलाई याद छ सर। हजुर हजुर, ए गाडी नपाएर पाइयो एउटा गाडी, तै पनि मान्छे यति धेरै थियो कि भन्नै नपाए, झुन्डेर पनि भ्याइयो।
हो, अनि झुन्डिएर गयो होइन, झुन्डिएर गयो। तैपनि त्यहाँ पानी पर्दा पनि हामी एकदमै राम्रोसँग झोर गयौँ हेर्नुहोस् होइन।
हजुर
झोर गइसकेपछि तपाईँको त्यहाँ करिब करिब धेरै घरहरूमा हामी गयौँ होइन सुसमाचार सुनाउनलाई।
हजुर, हामी घर घरमा गयौँ।
तर विघ्न बाधाहरू त्यति साह्रो हामीलाई आएन होइन।
त्यति बेला त्यति मानिसहरूले केही हामीलाई भन्न, तर यसो हेरिरहन्थे को हुन् यिनीहरू काम नपाएर आएको जस्तो जसरी मान्थ्यो भनौँ,
हजुर हजुर।
तर पनि त्यो सुने।
तर पनि जो सब सुसमाचार सुनिसकेपछि उहाँले राम्रो होइन रेस्पेक्ट गर्नुहुन्थ्यो।
हजुर हजुर, एकदम।
जस अब त्यो पलमा चाहिँ एकदमै हामी चाहिँ के थियो भन्दाखेरि हाम्रो ग्रुपहरू थियो, अनि ग्रुपमा हामी 14-15 जना हुन्थ्यौँ, 14-15 जना हुन्थ्यौँ र हामी ग्रुपलाई पनि कहिलेकाहीँ डिभाइड गर्थ्यौँ होइन, कतिजना कता जाने कतिजना कता जाने भनेर होइन, जस हामी डिभाइड गर्थ्यौँ अनि सुसमाचारमा हामी व्यस्त रहन्थ्यौँ।
हजुर हजुर, डिभाइड गर्ने। त्यही त।
तपाईँलाई याद छ कि छैन, हामी एकचोटि साँखु भन्ने ठाउँमा गयौँ, जोरपाटी नारायणटार हुँदै उता साँखु एउटा नदीको किनारामा गएर त्यो मन्दिरको पुजारीहरूलाई सुसमाचार सुनाएको
साखु हो है। ए थाहा छ मलाई सर त्यो नो साखु। हजुर, अनि त्यहाँ त
साँखु। त्यहाँ किन भन्दा त्यहाँ एउटा साली नदी भन्ने रहेछ, साली नदीको किनारामा चाहिँ त्यहाँ मन्दिरहरू थियो हेर्नुहोस् होइन।
हजुर हजुर, मन्दिरहरू थियो।
अनि त्यो मन्दिरको पुजारीहरूलाई हामीले सुसमाचार सुनायौँ।
हजुर हजुर, अफकोर्स।
सुरुमा गाली गरे तापनि होइन, अन्तिममा चाहिँ उहाँहरूले ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यस्तो सुसन्देश ल्याएर हाम्रो बिचमा आउनुभयो भन्नुभयो नि त।
गाली गर्नु अनि त्यसपछि हामी त्यो खोलादेखि पारी गएको खेत धानको आली आली भएर अर्को एउटा गाउँमा पनि गएर प्रचार गरेको क्या त।
हो, त्यहाँभन्दा माथि गयो होइन, माथि गाउँमा गएर नि हामीले एकचोटि प्रचार गऱ्यौँ।
हजुर
अनि जस त्यो परिस्थितिमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामी बिहानै उठेर हामी प्रार्थना गर्थ्यौँ। अनि बिहान उठेर प्रार्थना गरिसकेपछि अब आज दिनमा कता जाने भनेर हाम्रो छलफल पनि हुन्थ्यो।
हजुर हजुर हजुर,
अनि छलफल भइसकेपछि हामी ग्रुप डिभाइड गर्थ्यौँ। अनि ग्रुपमा पनि हामी कहिलेकाहीँ के हुन्थ्यो भन्दाखेरि अब यो ग्रुपलाई चाहिँ कसले लिड गर्ने त होइन, अब त्यहाँनिर कसो अलिकति साहस तरिकाले बोल्ने मान्छे होइन, अनि त्यसरी ग्रुप डिभाइड गर्थ्यौँ।
हजुर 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 हजुर।
र अनि अब हामी चाहिँ अब दिनभरि कता कता जान्थ्यौँ होइन, दिनभरि बरालिन्थ्यौँ भनौँ न होइन, येशू ख्रीष्टको लागि
ए यसो उसको लागि धेरै पागल जस्तो भएर हिँड्थ्यो।
जस हिँड्थ्यौँ। तर हामी साँझ एकैचोटि हामी 6 बजीतिर कहिलेकाहीँ 7 बजीतिर होइन जम्मा हुन्थ्यौँ।
हजुर, छ सर,
अनि हामीले आज कस्तो भयो, आजको दिन कसरी बित्यो भनेर हामीले विशेष गरेर अनि आफूले चाहिँ दिनभरिको अनुभवहरू बाँड्थ्यौँ।
हजुर, अनुभवहरू, उत्साहहरू, आज यस्तो भयो यस्तो भयो भनेर हामीले चाहिँ हाम्रो अनुभवहरू बाँड्थ्यौँ।
हो,
अनि जस प्रभुले हामीलाई धेरै साहस र आश दिनुभयो त्यति बेला।
एकदम हजुर
अझै पनि हामीलाई त्यो याद छ त्यो पल जुन चाहिँ अनि हामीले विशेष गरिकन पढ्ने गर्थ्यौँ नि मत्ती 28 को है 18 देखि 20 जाऊ भन्ने कुरा।
हजुर। मत्ती 28 को 18-20 सम्म हो
आज हामी चाहिँ नबसेर वास्तवमै जानुपर्ने रहेछ, हिँड्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम हामीलाई चाहिँ जोस दिन्थ्यो कि त्यो है, जाऊ भनेको।
जानुपर्ने। हो, त्यो पलमा एकदमै जोस हुन्थ्यो हेर्नुहोस् होइन।
हजुर
सायद अब त्यो एउटा विश्वासको एउटा सुरुवाती स्टेप भएर पनि होला होइन, जोस र जागरहरू एकदमै आउने होइन।
हजुर हजुर,
तर त्यो क्षणमा चाहिँ हामीले प्रचार गर्ने शैलीहरू तर अहिलेको शैलीमा चाहिँ अलिकति फरक छ हेर्नुहोस् होइन।
फरक छ, फरक छ।
किन भन्दा त्यो बेला एकदम इनर्जी हुन्थ्यो होइन, एकदमै कठोरका साथ हामी प्रचार गर्थ्यौँ।
हजुर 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 हजुर, अनि
तर अहिले चाहिँ के छ भन्दाखेरि अलिकति हामी विचार पुर्याइ पुर्याइकन होइन, अनि समय र परिस्थिति हेर्दै हेर्दै प्रचार गर्छौँ होइन।
अहिले हजुर हेर्दै आजभन्दा त्यो 3 वर्षको 3-4 वर्ष कुरो हो त सर। त्यति बेला त नियम कानुन पनि थिएन नेपालमा त्यस्तो प्रकारको, जसले गर्दाखेरि हामी त आकाशे पुलमा है कति हो ट्र्याक दिने अनि च्याप्प समातेर एउटालाई के हो यो येशू क्रिस्टको बारेमा आउनुहोस् भनेर आफ्नो जीवन गवाईदेखि होइन सुसमाचार क्युबबाट पिक्चर्सबाट प्रचार त धेरै गरेर त हामी त भन्दा भन्दा त्यहाँ चाहिँ इभन नराम्रो काम गर्ने दिदीबहिनीहरू पनि थिए त्यहाँ त, त्योलाई पनि हामीले सुसमाचार सुनायौँ।
हो हो हो, बस पार्कको आकाश। हो हो, तपाईँलाई याद छ कि छैन? हो, सुसमाचार सुनायो एकदम एकदम। तपाईँलाई याद छ कि छैन त्यो बस पार्कको माथि पुलमा चाहिँ हामी सुसमाचार प्रचार गर्दै थियौँ।
हजुर,
त्यहाँनिर अनि एकजना टिका लाउँदै हिँड्ने व्यक्ति के होइन, हातमा के के एउटा त्यो थालीमा विभिन्न कलर राखेर अनि टिका लाउने, फुलपाती छरेर अनि पैसा उठाउँदै गरेको एकजना व्यक्ति पनि हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर,
अनि त्यो व्यक्ति एक दिन आउनुभयो हामीसँग। अनि आइसकेपछि अनि उहाँलाई हामीले सुसमाचार सुनायौँ कि होइन, उहाँलाई सुनाउनुभन्दा पहिले एउटा ग्रुप थियो हेर्नुहोस् त्यहाँनिर।
हजुर हजुर,
अनि त्यो ग्रुपलाई सुसमाचार सुनाउँदै थियौँ। त्यो ग्रुपमा चाहिँ तपाईँको दुई तिनजना व्यक्तिहरू एकदमै उग्र हुनुहुन्थ्यो हेर्नुहोस् होइन, उग्र लगिसकेपछि अनि त्यसपछि त्यो बिचमा चाहिँ त्यो टिका लाउँदै हिँड्ने मानिस आउनुभयो हेर्नुहोस् है।
हजुर हजुर,
टिका लाउँदै हिँड्ने मानिस आइसकेपछि अनि त्यही जो हाम्रो विरोध गरिरहेको ग्रुप छ अनि त्यो ग्रुपले उहाँलाई सोध्यो, अनि बाजे तपाईँलाई कस्तो लाग्छ, उहाँहरूले यस्तो यस्तो प्रचार गर्नुहुन्छ, यो तपाईँलाई ठिक लाग्छ भन्दाखेरि उहाँले के गर्नु भन्दाखेरि उहाँले गर्नुभएको काम त एकदमै सोह्रआना ठिक छ भन्नुभयो कि भाइ है।
हजुर
अब चाहिँ हिन्दू पुजारी होइन, एकदमै ठिक छ भन्नुभयो होइन।
हजुर हजुर
अनि त्यसपछि अनि उहाँहरूले सोध्नुभयो, अनि के तपाईँले गर्नुभएको काम ठिक छैन त भन्दाखेरि यो त मेरो त बाबु बिहान बेलुका पेट पाल्ने काम हो भन्दै हुनुहुन्छ है।
हजुर हजुर
अनि त्यो भनिसकेपछि अनि त्यो ग्रुप चाहिँ चुप्प लाग्यो कि।
हजुर
अनि पछि अनि हामीले पनि उहाँलाई सोध्यौँ, हामी बुवा यसरी यसरी हामी प्रभुको राज्यको बारेमा प्रचार गर्छौँ, अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि मानिसहरूको पापको लागि उहाँले चाहिँ रगत बगाउनु भयो, उहाँ स्वयं ईश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ हामी मानिसकै स्वरूप लिएर यस संसारमा आउनुभयो भन्दा उहाँ बाजेले चाहिँ एकदमै बुझ्नुभयो र उहाँले भन्नुभयो तपाईँहरूले जे प्रचार गर्नुहुन्छ एकदमै राम्रो प्रचार गर्नुहुन्छ, बाउ मेरो त बुढेसकाल हो, म त जसरी पनि पेट पाल्नु छ, म त बिहान यस्तै गर्ने बेलुका यस्तै गर्ने भन्नुभएको छ।
हजुर, हजुर
त्यो भनिसकेपछि त्यहाँको विरोध गर्ने ग्रुपहरू एक्कासी भागेर कता गयो कता गयो होइन।
हजुर, कता गयो कता गयो, किनभने उनीहरूलाई
पछि हामीलाई चाहिँ एकदमै सहज वातावरण बन्यो होइन।
हजुर एकदम परमेश्वरले हामीलाई सहायता गर्नुभयो।
अनि हामीले सायद मलाई लाग्छ यूहन्नाको सुसमाचार एक कार्टुन लगेर गएका थियौँ होइन, एक कार्टुन
हजुर त्यो हजुर हजुर, एक कार्टुन धन्न धन्न त्योभन्दा बढी ल्याएको थियो, अनि अर्को भाइहरूले पनि ल्याएको थियो नि त, दुई कार्टुन ल्याएको थियो के अरे।
बढी लगेको थियौँ, भाइहरू पनि लगेको थियौँ, हो दुई कार्टुन थियो। अनि त्यो दिन चाहिँ दुई कार्टुन हामीले त्यो पुल बस पार्कको पुलको पल्लो छेउदेखि यतापट्टिको छेउसम्म बस्ने जो जति हुनुहुन्छ अहिले बाँड्दै उहाँहरूलाई चाहिँ अनि प्रचार गर्दै होइन दियौँ हेर्नुहोस्।
हजुर हजुर हजुर, एकदम एकदम एकदम,
तर त्यो दिन खासै त्यो दुईजना व्यक्तिले विरोध गरे तापनि तर परमेश्वरले एउटा बाजेलाई पठाइदिनु भयो, जुन बाजे चाहिँ हिन्दू हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई चाहिँ के गरिदिनु भन्दाखेरि वातावरणै सहज बनाइदिनु भयो, सहज बनाइदिनु भयो।
हालेलुया, हजुर सहज बनाइदिनु भयो एकदम।
पछि विरोध गर्ने मन भएकाहरूले पनि के गर्यो भन्दाखेरि राम्रो राम्रो सुने हेर्नुहोस् है।
हजुर
त्यो चाहिँ मलाई एउटा रमणीय एउटा चाहिँ त्यो समयको याद आइरहेको छ हेर्नुहोस् होइन।
हजुर हजुर, कस्तो है त्यो समय एकदम राम्रो थियो जब हामी केटिएममा थियौँ।
अनि तपाईँलाई एकदम अनि एक दिनको कुरा है, त्यही ठाउँमा त्यही बस पार्कको पुल छ नि त, पुलमा प्रचार गरिरहेका थियौँ।
हजुर
अनि राजन
हजुर हजुर हजुर
भाइ माथितिर हुनुहुन्थ्यो, म तलतिर थिएँ हेर्नुहोस्।
हजुर,
अनि मसँग त एउटा ठुलो कार्टुन थियो क्या फेरि, यूहन्नाको सुसमाचार नै थियो। मलाई फेरि मेरो फेभरेट भनेको यूहन्नाको सुसमाचार थियो हेर्नुहोस्। अनि त्योमा बाँड्दै बाँड्दै थिएँ। अनि एकजना दिदी आउनुभयो, दिदी आउँदाखेरि अनि उहाँले चाहिँ नमजाले मलाई चाहिँ छाडा तरिकाले बोल्नुभयो, तेरो के अधिकार छ मलाई यस्तो बाँड्ने भन्नुभयो।
हजुर
अनि मैले भने दिदी मैले त यसरी समातिरहेको छु, हजुरको इच्छा लिन सक्नुहुन्छ अथवा नलिन सक्नुहुन्छ, मैले तपाईँलाई यसरी कर्ता दिनुहोस् भनेको छैन भन्दाखेरि अहिले जे बात त्यही म छाड्नु, म त चुपको लगाइहाल्नुहोस् नि।
हजुर हजुर
उहाँले भन्नुभयो कि यो तेरो यो के अरे यो कार्टुनभरिको किताब म रोडमा फ्याँकिदिउँ भन्नुभयो है, तपाईँको इच्छा जे लाग्छ त्यही गर्नुहोस् भने।
हजुर
अनि उहाँले उठाएर फालिदिनु भयो कि रोडमा हेर्नुहोस्, गाडीहरू कुदिरहेको थियो अनि पुलबाट तल त्यो कार्टुनै घोप्ट्याइदिनु भयो क्या, पल्टाइदिनु भयो।
हजुर हजुर हजुर
पल्टाइसकेपछि त्यो त्यहाँभित्र भएको ट्र्याक्सहरू के भयो भन्दाखेरि एकदमै छरपष्ट भयो क्या, छरपष्ट भयो।
हजुर
तर मलाई त केही दुःख लागेको थिएन होइन, किन भन्दा प्रभु येशूले पनि सुसमाचार सुनाउँदाखेरि फरिसीहरूले सदुकीहरूले उहाँलाई चाहिँ धेरै बाधाहरू गरे होइन, इभन त उहाँका प्रेरितहरूलाई त काटे मारे होइन।
हजुर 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 हजुर
म त्यो क्षण सम्झेर फेरि म चाहिँ तल गएर त्यो ट्र्याक्सहरू टिपेर राखेँ।
हजुर
राखिसकेपछि फेरि तपाईँको दुई तिनजना फेरि हिन्दू क्रिस्टहरूसँग भेट्ने कि त्यहाँ फेरि भेट्ने हेर्नुहोस्।
हजुर हजुर
अनि अरू अरूसँग तपाईँ के हुन्थ्यो भन्दाखेरि छोटो तरिकाले सुसमाचार सुनाएर पनि ल एकदम राम्रो तरिकाले सुसमाचार सुनाउनु भनेर गइहाल्थ्यो कि हेर्नुहोस्।
हजुर हजुर
जो हिन्दू क्रिस्टहरू आइसकेपछि के हुन्थ्यो भन्दाखेरि उहाँहरूलाई चाहिँ फेरि त्यो उत्पत्तिदेखि चाहिने कि उत्पत्तिदेखि चाहिने।
त्यो त त्यही हो नि सर, एकदम व्याख्या।
अनि त्यसपछि उहाँहरूसँग सुसमाचार राम्रो तरिकाले प्रचार हुन्थ्यो, जस प्रष्ट चाहिँ हुन्थ्यो हेर्नुहोस् होइन।
हजुर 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 यस प्रभुले त्यो ज्ञान बुद्धि विवेक दिनुभएको थियो होला हामीलाई, प्रभुको काम राम्रो भएको थियो होला।
यो कुरा मलाई हो
अनि त्यो प्रभुको अनुग्रह हो, हाम्रो एकदम राम्रो समय थियो त्यहाँ बितायौँ।
राम्रो समय थियो।
हजुर
अनि हामीसँग एकजना अर्को पावरफुल सुसमाचार प्रचारक पनि हुनुहुन्थ्यो हेर्नुहोस्, तपाईँलाई याद छ एकराज पाण्डे,
ए एक रात, हजुर हजुर, ओ my God, उहाँ चाहिँ एकदम हजुर हजुर हजुर
कुदिरहेको बसमा पनि होइन उठेर है प्रचार गर्ने होइन।
अनि मान्छेहरू बसिरहेको हुन्थ्यो, उहाँले गएर अगाडिबाट अनि ट्र्याक देखाएर ल है म तपाईँलाई चाहिँ एउटा सुसमाचार एकदम राम्रो महान कथा भन्दैछु भनेर यस्तो राम्रोसँग गर्नुभएको थियो।
अब एकदम एकदम भएको थियो। अनि हामी एक दिन सातो बाटो पनि गयौँ, सातो बाटोबाट हिँड्दै हामी चाहिँ नखु हुँदै नखुको एरियाभरि हामी घुमेर आएको थियौँ।
हजुर
त्यहाँ पनि धेरै मानिसहरूले विश्वास गरे हेर्नुहोस्।
हो र?
हजुर, धेरै मानिसले कसरी विश्वास गरे भन्दाखेरि अब मैले चाहिँ के गर्थेँ भन्दाखेरि अब म चाहिँ अब एकदम हिन्दू क्रिस्टबाट आएको हुनाले अनि मैले हिन्दू बुकहरूबाट पनि सुरुमा उहाँलाई प्रचार गरेँ।
हजुर
अनि कहाँ कहाँनिर चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ हिन्दू किताबले बताएको छ अनि त्यो चाहिँ कोट गर्थेँ उहाँहरूलाई।
हजुर हजुर
त्यसमा मैले आफ्नो जीवन गवाई भन्थेँ हो भन्दाखेरि सायद मलाई लाग्छ ती व्यक्तिहरू पनि एकदमै हिन्दू पुजारी घरानाको भएको हुनाले गर्दा अनि त्यो चाहिँ मैले प्रचार गर्दा उनीहरूलाई प्रभाव पर्दो रहेछ कि हेर्नुहोस्, एकदम प्रभाव पर्दो रहेछ हेर्नुहोस्।
हजुर हजुर अनि अफकोर्स त्यो पर्छ पर्छ पर्छ।
उहाँले भन्नुहुन्थ्यो अनि तपाईँ यस्तो मान्छे भएर पनि येशू ख्रीष्टको प्रचार गर्दै हिँड्ने भनेर सुरुमा चाहिँ क्वेसन गर्नुहुन्थ्यो कि उहाँले।
हजुर हजुर
अनि मैले आफ्नो जीवन गवाई भन्दै गइसकेपछि अनि उहाँले चाहिँ हामीलाई पढ्ने बाइबलहरू दिनुहोस् न, हामीसँग भेटघाट गर्दै गर्नुहोस्, हामी पनि बुझ्दै जान्छौँ होइन, तपाईँहरूले यसरी प्रचार गर्नुहुँदो रहेछ होइन, प्रश्न बुझाएर भन्नुहुन्थ्यो कि पछि हेर्नुहोस्।
हजुर हजुर
अनि ती व्यक्तिहरूलाई कहिले हामी फलोअप गर्न जान्थ्यौँ होइन। त्यो क्षण चाहिँ एकदमै अब के भन्ने जीवनको चाहिँ अस्मरणीय क्षणहरू चाहिँ हाम्रो जो काठमाडौँ भएको
हजुर जे होस् त्यति बेलाको थियो र अहिले पनि छँदैछ।
अहिले पनि छ।
अझै पनि हामी अब सुसमाचारको लागि विभिन्न गाउँहरू समुदायहरूमा अनि विभिन्न पढ लेखेका अनि सबै व्यक्तिहरूमा गएर प्रभुको अहिले चाहिँ के छ भन्दाखेरि अब नेपालगञ्जमा कुरा गरौँ न, अहिले चाहिँ हामी बाटोमा भन्दा पनि व्यक्तिगत रूपमा अनि गएर चिनजान गरेर अनि त्यसपछि उहाँहरूलाई अनि उहाँहरूको निम्ति गएर प्रार्थना गरिदिने, त्यसपछि चिनजान गर्ने, एक दिन दुई दिन जाने होइन, त्यसपछि ट्र्याक दिने, बिस्तारै बिस्तारै त्यसरी प्रभुको राज्य जे होस् नेपालमा पनि थुप्रै भइरहेछ, हाम्रो कामहरू भइरहेछ गाउँहरूमा पनि।
एकदम हजुर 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 एकदम
अनि अहिले जे होस् पहिला जस्तो खुला त छैन, तर पहिलाभन्दा पनि सुसमाचार त बहुत अहिले बगिरहेछ।
हजुर
हेर्नुहोस् हाम्रो यो नेपालगञ्ज अनि सुर्खेत, धनगढी अनि हाम्रो धेरै साथीहरू पनि हुनुहुन्छ होइन, अनि सबै ठाउँबाट यस प्रभुको काम भइरहेछ।
एकदम हो। हजुर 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 एकदम एकदम हो। जस ठिक छ, हामीले जे जति गरिरहेका छौँ अनि यो चाहिँ सबै काम प्रभुको महिमाको लागि भइरहेको छ। र अनि विशेष गरेर अनि हाम्रो भेट त लगभग लगभग 3-4 वर्ष पछि चाहिँ हाम्रो नेपालमा भेट भइरहेको छ।
हजुर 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 4 वर्ष 3 वर्ष।
हामी काठमाडौँमा पनि हामी सँगै थुप्रो कामहरू गऱ्यौँ, अनि हामी प्रोग्रामहरू पनि तालिमहरू पनि दिन्थ्यौँ त्यो समयमा, टिफोटी होइन, टिफोटी भनेको ट्रेनिङ फर ट्रेनर,
हजुर हजुर हामीले तालिम दिन्थ्यौँ। हजुर टिफो तालिम। हामीले चाहिँ चेला बनाउने, हजुर हजुर चेलाहरूलाई दिने तालिम, ताकि तिमीले पनि चेला बनाऊ।
प्रशिक्षकका लागि दिइने एउटा तालिम होइन, बनाउन सकौँ होइन, त्यो तालिमहरू हामीले दिन्थ्यौँ।
त्यही नै।
तर त्योबाट पनि धेरै मानिसको आशिष भयो हेर्नुहोस् होइन।
हजुर आशिष भयो, धेरै मान्छे शिक्षित भयो।
अनि निरन्तर हामीले दिँदै गयौँ अनि मानिसहरू आशिष पनि हुँदै गए। जो अहिले तपाईँले त्यही गरिरहनु भएको छ नि नेपालमा?
हजुर हजुर, मैले चाहिँ त्यही हो, अब त्यही दर्शन र बोध छ मेरो सर, अनि त्यही काममा लागि परिरहेको छु अहिले।
हजुर हजुर हजुर, जो एकदम। अनि उहाँ चाहिँ अहिले त्यही टिफटीमा हुनुहुन्छ र उहाँले जो एउटा चेलापन कार्यक्रम होइन, चेलापन तालिम उहाँले अझै पनि दिइरहनु भएको छ।
हजुर हजुर
र अनि मेरो बोझ भनेको चाहिँ म अहिले चाहिँ के छ भन्दाखेरि म गाउँमा जान्छु हेर्नुहोस् होइन।
हजुर हजुर
अस्ति म तपाईँको असारको महिना कालीकोट गएँ, अनि साउनको महिना फेरि जुम्ला र कालीकोट गएँ।
हजुर।
किन भन्दा त्यहाँका मानिसहरूलाई चाहिँ मैले देखेँ हेर्नुहोस् होइन, अनि उनीहरूको एउटा छुट्टै भिन्दै आस्था छ, तर त्यो आस्था भनेको उनीहरूको 100% राम्रो छ हेर्नुहोस्। किन राम्रो छ भन्दाखेरि जुन आस्थामा लागेका छन् ती मानिसहरू त्यो आस्थाभन्दा बाहिर आउन सकेका छैनन्।
हजुर
किन भन्दा ती व्यक्तिहरूको बिचमा सुसमाचार नै पुगेको छैन हेर्नुहोस् राम्रोसँग। इभन त उनीहरूले चाहिँ एउटा येशू ख्रीष्ट चाहिँ इसाई धर्मको गुरु हो भन्नेसम्म थाहा पाएको छन्। जस्तो बुद्धिस्टको धर्मगुरु भनेको गौतम बुद्ध, अनि हिन्दूको चाहिँ शिव भन्ने जस्तो त्यस्तो कुराहरू चाहिँ उनीहरूलाई मात्र थाहा छैन।
हजुर
एक्ज्याक्टली प्रभु येशू किन संसारमा आउनुभयो, किन मर्नुभयो भन्ने कुराहरू त्यो ठाउँमा थाहा रहन्छ हेर्नुहोस्। त्यो भएर चाहिँ अस्ति कालीकोट जुम्लामा गर्दा धेरै मानिसहरूलाई चाहिँ अनि परमेश्वरले उनीहरूको हृदयको ढोका खोलिदिनु भयो र धेरै मानिसहरूले चाहिँ प्रभुमा विश्वास गर्ने एकदमै आस्था राख्नुभयो हेर्नुहोस्।
हजुर हजुर
अनि त्यहाँ तपाईँको धामीहरू झाँक्रीहरू त्यहाँ हेर्नुहोस् है, एउटा कल्चर भिन्दै। अनि केही कतै अब तपाईँको यदि अप्ठ्यारै इनकेस केही रोग परिहाल्यो भने धामी झाँक्रीसँग फुक्न लिने क्या, अनि त्यो खरानी चामलहरू होइन के के गरेर चाहिँ फुक्ने।
हजुर। त्यो त त्यो गाउँघरमा त्यही हुन्छ।
अनि त्यो एउटा उनीहरूको मनोबलले पनि उनीहरूलाई अब अलिकति ठिक भयो कि जस्तो लाग्ने रहेछ हेर्नुहोस् होइन।
हजुर, अफकोर्स।
अहिले पनि त्यो विश्वास थियो हेर्नुहोस्। जब अस्ति कालीकोट र जुम्लामा गयो हेर्नुहोस्, अनि त्यहाँनिर प्रचार गरिसकेपछि त्यहाँका मानिसहरूको एउटा धारणा चाहिँ एकदमै परिवर्तन आयो हेर्नुहोस्, परिवर्तन आयो।
आमेन, एकदम राम्रो कुरा हो, प्रभुलाई महिमा भएको होस्।
अनि त्यही सिलसिलामा आज चाहिँ अब म जुम्ला जाने भनेर फेरि आएको हेर्नुहोस् यहाँ।
हजुर
आज अब कति मङ्सिरको 28 गते होइन,
हजुर, 29 गते, 29 गते।
29 गते, आज मङ्सिरको 29 गते फेरि पनि जुम्ला जानु भनेर आएको। जुम्लामा हिउँ परिरहेको छ अरे, बसहरू चल्दैन अरे।
ए
अनि त्यो भएर अब यो ट्र्याक चेन्ज गरेर फेरि यता धनगढी सुदूरपश्चिम साइडतिर जान लागेका छौँ।
धन्यवाद जाँदै हुनुहुन्छ। प्रभुले आशिष दिनुभएको होस्, जस राम्रो काममा हिँड्नु भएको छ के तपाईँ पनि एकदम राम्रो कुरो हो।
हजुर एकदमै। र विशेष गरेर हामी महान आज्ञा भनेको चाहिँ मत्ती 28 को चाहिँ अनि 18 ले के भन्नुहुन्छ भन्दाखेरि अनि जाओ र चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ हेर्नुहोस् होइन।
हजुर हजुर, बप्तिस्मा दियो। हजुर,
अनि तर अब हामीले चेला बनाउनुको लागि त हामीले सुरुमा सुसमाचार सुनाउनु पर्ने हुन्छ होइन।
अफकोर्स त्यो गर्नै पर्छ।
अब सुरुमा हामीले बिउ छर्नु पर्यो, बिउ छरिसकेपछि त्यसलाई चाहिँ के गर्नु पर्यो, गोडमेल गर्नु पर्यो।
हजुर, बटुल गर्नु पर्यो,
अनि हुर्किँदै जान्छ, हुर्किँदै जान्छ, अनि जब फसलको समय आउँछ अनि त्यसपछि के हुन्छ त कटनी हुन्छ हेर्नुहोस्।
काट्नु पर्यो। हजुर
त्यसैले गर्दा सुरुमा सुसन्देश प्रचार गर्नु पर्यो होइन।
हजुर, कोष।
अनि ती व्यक्तिहरूलाई चाहिँ फेरि वचनद्वारा हुर्काउनु पर्यो र अनि प्रभुको आगमनको दिनमा तिनीहरू के हुन्छ त हुर्किन्छन् र फसल काट्दाखेरि के हुन्छ त उनीहरू जो स्वर्ग राज्यमा चाहिँ सबैजना चाहिँ प्रवेश गर्नेछन्।
हजुर हजुर, आमेन।
त्यसले गर्दाखेरि सुसमाचार सुनाउनु मात्रै होइन र सुसमाचार सुनाइसकेपछि उनीहरूलाई फलोअप गर्न र उनीहरूलाई हुर्काउन त्यो चाहिँ एउटा के हो त भन्दाखेरि जति हामी प्रभु येशूमा विश्वास गरेका छौँ त्यो चाहिँ हाम्रो के हो त एउटा कर्तव्य हो होइन, कर्तव्य हो।
हजुर हजुर, कोष हाम्रो कर्तव्य हो। मलाई यो महान आज्ञा चाहिँ एकदम मन पर्नुको कारण के हो भनेदेखि येशू ख्रीष्टको अन्तिम इच्छा हो कि त्यो भनेको। जब स्वर्ग जाँदै हुन्थ्यो नि उहाँ, अनि जब उहाँ चाहिँ स्वर्ग जाँदै हुन्थ्यो, इतिहासले अनि हामी होइन ऐतिहासिक व्यक्तित्वहरूले भन्नुभएको छ, त्यहाँ चाहिँ म्याक्सिमम् अनि 25देखि ल्याएर 500सम्म होइन त्यतिसम्म व्यक्तिहरू त्यस ठाउँमा थिए।
हजुर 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 हजुर
अनि प्रभुले अन्तिम इच्छा राख्नुभयो कि सबै अधिकार मलाई दिएको छ, त्यस कारण तिमीहरू जाऊ, होइन त, स्वर्ग पृथ्वीको अधिकार मलाई दिएको छ, त्यस कारण जाऊ।
स्वर्ग र पृथ्वीको
यो चाहिँ अन्तिम प्रभु येशू ख्रीष्टको इच्छा हो हामी प्रत्येक व्यक्तिमाथि।
हजुर हजुर हजुर
र यो चाहिँ एउटा अप्सन नभएर यो चाहिँ कमान्ड हो कि होइन, यो चाहिँ कमान्ड हो, यो चाहिँ कुनै गर या नगर भन्नु भएन, तिमी जाऊ भन्नुभएको छ।
कमान्ड हो, जाऊ भन्नुभयो
त्यस कारण आज हामी सबै उठ्नु आवश्यक छ। यदि हामी उठेनौँ भने हामीले कसरी हाम्रो नेपाल देशलाई बचाउने त?
एकदम बचाउने
किनभने नेपाल अझै पनि 98% चाहिँ अझै पनि अन्य जातिहरू हुनुहुन्छ जसले प्रभुलाई विश्वास गर्नुभएको छैन।
हो हो छैन
आज त्यो भार तपाईँहरूले होइन थाप्नुहुन्छ, आज कर्तव्य आज हामीले निभाउनु पर्ने हुन्छ।
एकदम एकदम हो
त्यसकारण जे होस् हामी अघि बढ्नुपर्छ। प्रभुले भन्नुभएको छ पृथ्वीको अन्तिम चिजहरू म तिम्रो साथमा छु।
साथमा छु भन्ने हो एकदमै। अनि यो फेरि एउटा कुरो के मलाई एउटा के विश्वास आउँछ भन्दाखेरि जब हामी सुसमाचार प्रचार गर्दै जान्छौँ नि त, अनि त्यहाँनिर फेरि परमेश्वरले चाहिँ अलिक फरक तरिकाले चाहिँ चलाउनु हुँदो रहेछ। हेर्नुहोस्, जस्तो अन the स्पटमा काम गर्ने व्यक्ति र तपाईँको सिक्दै गरेको व्यक्तिमा चाहिँ फरक पर्दो रहेछ।
हजुर। हजुर।
जस्तो मैले जब विश्वास गरेँ नि त, विश्वास गर्दाखेरि मेरो जीवनमा कस्तो आइदियो भन्दाखेरि म चाहिँ बाइबल कलेज जाने भनेर तपाईँको तयारी अवस्थामा थिएँ। हेर्नुहोस्, प्रार्थना गर्दै थिएँ, ठ्याक्क चाहिँ त्यो कलेजमा जाने क्यान्सल भएर म एउटा मिसनतिर आएँ। हेर्नुहोस्, मिसनतिर आएँ। किन बाइबल कलेज जाँदाखेरि म एक महिना भएको थिएन मेरो विश्वास गरेको। एक महिनाको अवधि म बाइबल कलेज जानु पऱ्यो, धेरै कुराहरू सिकेर आउनु पऱ्यो भन्ने एउटा मनमा फिलिङ थियो।
हजुर हजुर
तर एक महिनापछि चाहिँ के हो भन्दाखेरि एउटा मिसनमा काम पाएँ। मिसनमा काम पाएँ अनि म त के गरेँ भन्दाखेरि अन the स्पटमा काम गरेको छैन।
हजुर।
जस्तो एउटा सिक्दै नसिकेको व्यक्तिलाई चाहिँ एउटा स्विमिङ पुलमा फालिदिनु भयो भने त्यसले बच्नकै लागि भयो भने हात खुट्टाहरू चलाउँछ, हेर्नुहोस्, चलाउँछ हेर्नुहोस्।
चलाउँछ,
मेरो जीवनमा एउटा एक्कासी त्यस्तो भयो, बाध्यता भयो हेर्नुहोस्।
सिक्ने बाध्यता भयो क्या।
बाध्यता हुँदा हुँदा परमेश्वरले चाहिँ मलाई एउटा सुसमाचारको लागि एउटा राम्रो व्यक्ति चाहिँ बनाउनु भयो हेर्नुहोस्। किन भन्दा मलाई लाग्छ प्रभुले मलाई दिनुभएको एउटा वरदान भनेको एउटा प्रचारक रहेछ हेर्नुहोस्, होइन।
आमेन आमेन
मैले छुट्याउनु पाएँ कि हेर्नुहोस्, छुट्याउनु पाएँ।
आमेन आमेन। एकदम एकदम।
किनभने धेरै धेरै मानिसहरूको बिचमा गएर पनि प्रचार गर्नु एकदम निर्धक्क तरिकाले सक्छु हेर्नुहोस्, होइन।
आमेन। हजुर, अफकोर्स।
त्यो चाहिँ मेरो एउटा वरदान हुने चाहिँ मैले छुट्याएँ हेर्नुहोस्, होइन।
हो, अनि प्रभुले भन्नुभएको छ नि त होइन, पाँचवटा वरदान दिनुभएको छ अनि प्रचारक पनि त्यहाँ छ।
हो, प्रचारक पनि एकदम।
हजुर
अब प्रेरित भयो, अगमवक्ताहरू भयो, शिक्षकहरू, प्रचारकहरू, अनि त्यसपछि अन्य भाषा बोल्नेहरू, अन्य भाषाको अर्थ खुलाउनेहरू, होइन, वरदानमा पर्ने एकदम।
हजुर, त्यो त वरदानमा पऱ्यो के अरे। हजुर, यो चाहिँ एउटा यो चाहिँ सेवाकाईमा पऱ्यो।
जस फाइभ फोल्ड मिनिस्ट्रीमा चाहिँ सेवाकाईमा पर्ने भयो एकदम एकदम।
हजुर
तर जे जति भयो भने यो महान आज्ञाभित्र पर्ने कुराहरू हुन्, महान आज्ञा होइन, महान आज्ञामा पर्छन्।
हजुर, अफकोर्स महानाज्ञामा पर्छ।
र प्रभुले भन्नुभयो कि यसकारण जाऊ, यसकारण मतलब अब स्वर्ग र पृथ्वीको पुरा अधिकार प्रभु येशूमा छ, त्योभन्दा अरू कसैमा छैन।
प्रभु येशूमा छ। हजुर, त्यसकारण
त्यसैले म माथि भएको हुनाले तिमीहरू जाऊ र चेला बन र पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ र आज मैले दिएका आज्ञाहरू तिमीहरूले यदि पालना गर्यौ भने म यो युगको अन्त्यसम्म तिमीहरूको साथमा र छु भन्नुभयो।
हजुर, आमेन। साथमा छ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन। आज साँच्चै नै आदरणीय प्रभुका जनहरू जति हाम्रो जयमसीह टिभी हेरिरहनु भएको छ अनि हाम्रो एकदमै खुसीको समय छ हेर्नुहोस् है।
हजुर हजुर
किन भन्दा हामी त अब धेरै समय भेटघाट भयो यता नेपालगन्जमा, अनि मैले अघि उहाँलाई फोन पनि गरेको थिएँ।
हजुर
अनि आजको दिन हामी प्रभुको हाम्रो कामको विषयमा हामी कुराकानी गर्दै हामी इन्डियाको बोर्डर बुढियासम्म पुग्यौँ होइन।
हजुर हजुर
दिनभरि त्यता पनि हामी घुम्यौँ र म अलमोस्ट टाइम हाम्रो यस्तै यस्तै कुराहरू भयो। अनि त्यसपछि हामी अहिले यहाँ साँझको समयमा आज हामी एउटै ठाउँ बस्ने भन्दा अनि यहाँ आइपुगेका छौँ।
हजुर हजुर हजुर
र हामीले हाम्रो जीवनमा चाहिँ हाम्रो भेट हुँदा अथवा हामीले सँगै सेवाकाई गर्दाखेरि गरेका अनुभवहरू अनि एक आपसमा चाहिँ यसरी बाँड्ने मौका पायौँ।
हजुर
र पक्कै पनि अनि हाम्रो यो सान्दर्भिक कुराकानी त सुनेर तपाईँहरूले पनि आशिष पाउनुहोला भन्ने म चाहिँ एकदमै पूर्ण आशा गरेको छु।
हजुर, अफकोर्स, किनभने परमेश्वरको वचनले जहिले पनि मानिसलाई तिखार्छ, आशिष तुल्याउँछ।
हजुर हजुर, एकदम एकदम।
अफकोर्स उहाँहरू आशिष हुनुहुनेछ।
अनि र जयमसीह टिभीमा अनि तपाईँहरू यसरी नै आफ्नो जीवन गवाई अथवा आफूले पाएको आशिषहरू र परमेश्वरको वचन अनि दिन चाहनुहुन्छ भने कृपया अनि यो जयमसीह टिभीमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो जयमसीह टिभीको सञ्चालक हाम्रो वीरेन्द्र धनुषे अथवा लक्की पाण्डे अनि हामी जोसुकैसँग तपाईँहरूले चाहिँ अनि खबर गर्न सक्नुहुनेछ। र आजको अनि यो सान्दर्भिक कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र अन्तमा हाम्रो गणेश सर के भन्न चाहनुहुन्छ? जयमसीह टिभी जसले हेरिरहनु भएको छ उहाँलाई।
म सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई म धन्यवाद दिन चाहन्छु। यतिको समयसम्म तपाईँले हामीलाई यसरी हेरिदिनु भयो। हामीले चाहिँ प्रभुमा र सेवकाईमा पाएको अनुभवहरू तपाईँहरूको सामु यसरी सेयर गर्न पायौँ, अनुभवहरू बाँड्ने मौका पायौँ। त्यस कारण म भन्न चाहन्छु, सरले भने चाहिँ तपाईँको आफ्नो पनि सेवकाईको अनुभव छ भने अनि जयमसीह टिभीमा तपाईँले पनि बाँड्न सक्नुहुन्छ, सम्पर्क राख्नु हाम्रो साथीहरू हुनुहुन्छ। र प्लिज तपाईँहरू सबैले यसलाई हेरेर कमेन्ट अनि त्यसपछि यसलाई सेयर चाहिँ गरिदिनु होला। अरू व्यक्तिहरूले पनि सुनुन्, हेरुन् र उनीहरूले पनि आशिष पाउन् भन्ने हामी चाहन्छौँ। यही नै हो।
हुन्छ, सबैजनालाई फेरि पनि हाम्रो दुवैजनाको तर्फबाट जय मसीह।
जय मसीह।